आजको ब्लुप्रिन्ट प्रेजेन्टेसन गर्दै गर्दाखेरि सर्वप्रथम म के भन्न चाहन्छु भने हामीले के बुझ्न पर्छ भने यो निर्वाचन होइन, उपनिर्वाचन हो र यो 5 वर्षको लागि होइन, यो 18 देखि 20 महिनापछि फेरि निर्वाचन हुन्छ। त्यही भएर हामीले तयार गर्दै गरेको ब्लुप्रिन्टले ती 18 देखि 20 महिनामा जनताका समस्या, अर्को कुरा जुन क्षेत्रको हामीले कुरा गर्दैछौँ त्यो क्षेत्रका घाँस, बाँस र कपाससँग जोडिएका समस्यालाई हामीले एड्रेस गर्न सक्ने गरी हाम्रो ब्लुप्रिन्ट तयार गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यसैलाई ध्यानमा राखेर आज म तपाईँहरूको सामु आफ्नो तिनै 18-20 महिनाको ड्युरेसनमा म के गर्न सक्छु र त्यही गर्नलाई अझ मेरो पहल कदमी के हुन्छ, त्यस्ता समस्या र त्यसका समाधान हजुरहरू समक्ष लिएर आएको छु। Next slide. समस्याको कुरा गर्नुभन्दा पहिले रूपन्देही क्षेत्र नम्बर 3 जसको निर्वाचनको उपनिर्वाचनको हामी कुरा गर्दैछौँ त्यो कस्तो क्षेत्र हो? भारतको सीमादेखि चुडे पहाडको नजिकसम्म जोडिएको यो क्षेत्र मिश्रित समुदायको क्षेत्र हो। यसमा हरेक भाषा भाषीका हरेक वर्गका मान्छेका उत्तिकै सम्मिलितता छ। अर्थ राजनीति, सामाजिक, शिक्षा, स्वास्थ्य क्षेत्रमा समानुपातिक विकास र समानुपातिक चेतनाको अझै पनि कमी भएको क्षेत्रको रूपमा चिनिन्छ क्षेत्र नम्बर 3। सहरी क्षेत्रमा विकास, चेतना र सचेतनाका कार्यक्रम, रोजगारी सिर्जना भए पनि यही क्षेत्रका ग्रामीण भूभागमा अहिले पनि यी रोजगारी, चेतना र विकासको कमी भएको महसुस भएको छ मलाई। आर्थिक, पर्यटकीय र कृषि क्षेत्रमा नेपालका अरू क्षेत्रको हिसाबले अव्वल मानिन्छ रूपन्देही क्षेत्र नम्बर 3। रूपन्देही क्षेत्र नम्बर 3 मा लाई एउटा हामी इन्डस्ट्रियल हबको रूपमा चिनिन्छ। त्यसैले यो इन्डस्ट्रियल हबले आर्थिक विकास सँगसँगै रोजगारी पनि सिर्जना गरेको देखिन्छ। त्यसै गरी लुम्बिनी प्रवेशद्वार भएकोले धेरै पर्यटकीयहरू यही क्षेत्र भएर लुम्बिनीसँगै मुलुकका अन्य धार्मिक स्थलमा गएर आफ्नो गन्तव्यमा घुम्न सक्ने क्षेत्रको रूपमा विकास गर्न सकिन्छ रूपन्देही क्षेत्र नम्बर 3 लाई। अन्तर्राष्ट्रिय विमानस्थलको स्थापना हुनु आफैमा पर्यटकीय ढोका खोलेको देखिन्छ रूपन्देही क्षेत्र नम्बर 3 को लागि। सबैभन्दा बढी स्थलमार्गी पर्यटक भित्रिने बेलैया नाका, मत्स्य हब छपिया, तिनाउ दानव नदी, पर्यटकीय स्थल 52 कोटी वन, कृषि उर्वर भूमि, धार्मिक स्थल भएकोले राम्रो सम्भावना बोकेको क्षेत्रको रूपमा चिनिन्छ रूपन्देही क्षेत्र नम्बर 3। निकट भविष्यमा बन्ने मोतीपुर औद्योगिक कोरिडोरले यसलाई थप मजबुत पार्न सहयोग गर्छ रूपन्देही क्षेत्र नम्बर 3। Next slide. अब यी सम्भावनाहरू भएका क्षेत्रमा पनि समस्याहरू छन्। नेपाल एउटा डेभलप्ड कन्ट्री नभएर डेभलपिङ कन्ट्री हो। हामी चाहिँ डेभलपिङ कन्ट्रीका बासिन्दा हौँ। त्यही भएर आफ्नो क्षेत्रमा देखेका, मैले देखेका समस्याहरू, मल अभाव आज 65% कि मान्छे हाम्रो देशमा डाइरेक्ट रूपमा एग्रिकल्चरमा निर्भर छन् र डाइरेक्ट र इन्डाइरेक्ट रूपमा गर्ने हो भने 95% चाहिँ हामी एग्रिकल्चरमा निर्भर छौँ। अर्को गौतम बुद्ध विमानस्थल नियमित सञ्चालन नहुनु, यो आफैमा अर्को ठुलो समस्या हो। त्यस्तै गरी औद्योगिक व्यवसाय नीति अभाव, यो तेस्रो ठुलो समस्याको रूपमा मैले देखेको छु रूपन्देही क्षेत्र नम्बर 3 मा। नाका व्यवस्थापन, ग्रामीण क्षेत्रमा महिला सशक्तिकरण, सिद्धार्थ रङ्गशाला, नेक्स्ट स्लाइड, नदी कटान, समान शिक्षा र स्वास्थ्य, खुल्ला सीमाका चुनौती, यी समस्याहरूलाई एड्रेस गर्न सकिने सांसद चाहिन्छ रूपन्देही क्षेत्र नम्बर 3 लाई। तर यति कम ड्युरेसनमा हामीले आफ्नो भिजन, मिसन, अब्जेक्टिभ र गोललाई पुरा गर्नलाई सक्छौँ जस्तो मलाई लाग्दैन। तर पनि मेरो पहल कदमी यसमा के हुन सक्छ, म केही तपाईँहरूको अगाडि भिजन र त्यसलाई कार्यान्वयन गर्न सक्ने दिशा लिएर आएको छु। Next slide. मलको बारेमा म केही भन्न चाहेँ। म पनि मल उद्योगको सञ्चालिका भएको हुनाले आज हाम्रो देशलाई हाराहारी 14 लाख मेट्रिक टन मल चाहिन्छ, तर सरकारले 3 देखि 4 लाख मेट्रिक टन मल मात्रै आयात गर्ने गरेको अवस्था देखिन्छ। यसले गर्दा के हुन्छ, खेती सिजनमा मलको अभाव र मलको अभाव हुँदै गर्दा भारतीय खुल्ला सिमाना भएको हुनाले भारतीय बजारबाट कम पोषक तत्त्व भएको मल नेपालमा भित्रिन्छ र त्यो मलमा कालो बजारी भएर
कृपया शान्त भइदिन विनम्र अनुरोध गर्दछु। पछाडि धेरै हल्ला भयो।
किसानसम्म पुग्दा झन्डै झन्डै दोब्बर मूल्यमा किन्न बाध्य छन् किसान। अझ अर्को समस्या, हाम्रो किचनमा, हाम्रो भान्सामा रासायनिक मल प्रयोग गरेर विषादी खान हामी बाध्य छौँ। किसानलाई अवेरनेसको प्रोग्राम र रासायनिक मलको हामीले सब्सटिट्युसन दिन आवश्यकता छ। त्यही भएर एउटा मल उद्योग सञ्चालन गर्ने गरेको नाताले मेरो लिडरसिप कहाँ हुन्छ भने पब्लिक पार्टनरसिप र सरकारसँगको सहकार्यमा यस क्षेत्र नम्बर 3 मा मात्रै होइन, नेपाल अधिराज्यभरि पहिलो प्राथमिकता क्षेत्र नम्बर 3 र त्यसपछि नेपालभरि अर्ग्यानिक मल उद्योगहरू खोल्ने मेरो प्राथमिकता हुन्छ। त्यस्तै अर्ग्यानिक मललाई नै प्राथमिकतामा राखेर किसानहरू समक्ष हामीले अवेरनेस प्रोग्रामहरू लैजाने, उनीहरूलाई रासायनिक मल र अर्ग्यानिक मल, रासायनिक मलले गरेको माटोलाई बनाइरहेको अम्लीय र ती कारणहरू हामीले किसानसम्म लैजानुपर्ने आवश्यकता छ र त्यो लैजानेमा मेरो चाहिँ पहलकदमी हुन्छ। यदि हामीले रासायनिक मल नै प्रयोग गर्ने हो भने पनि त्यसका सम्भावनाहरू पहलाई त्यसलाई उद्योग खोल्नेमा पनि मेरो पहलकदमी हुनेछ। Next slide. विमानस्थल, यो अब विमानस्थलको स्लाइड त छुटाउने कुरै भएन, किनभने क्षेत्र नम्बर 3 बाट जो पनि सांसद बन्नुहुन्छ उहाँले पहिलो एड्रेस गर्ने समस्या नै विमानस्थल हुन्छ। एडिबीको ऋण, अनुदान र सरकारको लगानी झन्डै 40 अर्बको लगानीमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण भएको छ र यही विमानस्थललाई लक्षित गरेर पर्यटकीय क्षेत्रमा झन्डै 80 अर्बको लगानी पर्यटकीय क्षेत्रमा भएको छ। तर हाल गौतम बुद्ध विमानस्थल उडानविहीन छ, किनभने सरकारले नै बाचा गरेका भिजा सेन्टर, मेडिकल, बिमा कम्पनी, म्यान पावर लगायतका कम्पनी खोलेका छैन। अब तपाईँ नै भन्नुहोस्, यदि एउटा काठमाडौँमा सबै कम्पनी छ भने एउटा मान्छे बिमा गर्न, भिजा लिन, त्यसपछि मेडिकल गर्न काठमाडौँ जाने, अनि त्यसपछि फेरि भैरवा आएर प्लेन चढेर अनि बाहिर जाने त किन गर्ने? सो ती कम्पनीहरू भैरवामै खोल्नुपर्ने जरुरत देखिन्छ। त्यस्तै हामीलाई थाहा हुनुपर्छ, नेपालमा अहिलेसम्म सिमडा हवाई मार्ग मात्र प्रयोग गरेर उडानहरू भइरहेको अवस्था छ। त्यही भएर थप हवाई रुटहरू जस्तै महेन्द्रनगर, नेपालगञ्ज, जनकपुर जस्ता हवाई मार्गको अनुमतिको लागि हामीले भारतसँग अनुमति प्राप्त गर्नमा मेरो पहलकदमी हुनेछ। त्यस्तै इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम कम, हामी कस्तो क्षेत्रमा छौँ भने जहाँ कुहिरो लाग्छ, बर्खा हुन्छ, धुवाँ उठ्छ, त्यस्तो क्षेत्रमा इन्स्ट्रुमेन्ट करोडौँ खर्च गरेर लगाइएको इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टमको अहिलेसम्म उपयोग गरिएको अवस्था छैन। सो त्यसलाई सञ्चालनमा पनि मेरो पहलकदमी हुनेछ। अहिले बाँकी छ त्यसमा। र तत्कालै नेपाल एयरलाइन्स, हिमालय एयरलाइन्सहरूको उडान गरेर विमानस्थललाई चलाउन सकिन्छ जस्तो मलाई लाग्छ। आन्तरिक कनेक्टिभिटीमा हाम्रो अहिले भैरवा काठमाडौँ र भैरवा पोखरा मात्रै विमान भइरहेको बेलामा हामीले जनकपुर, विराटनगर, राजविराज आदिमा पनि उडान गरेर यो विमानस्थललाई सञ्चालन गर्न सक्छौँ। अर्को बुद्ध सर्किटमा काम गरेर पनि हामीले विमानस्थललाई सञ्चालन गर्न सक्छौँ जस्तो मलाई लाग्छ। Next slide. उद्योग देशको मेरुदण्ड हो। उद्योग चलेन भने हामीले यस्तै आफ्ना घरका युवाहरूलाई विदेशिन मजबुरी छ, विदेशिनुपर्छ। आज 100% क्षमता भएका 100% चलाउन सक्ने उद्योगीहरूले 30 देखि 35% मात्रै क्षमतामा उद्योग चलाइरहेका अवस्था छ। तपाईँ आफै भन्नुहोस्, 30 देखि 35% क्षमतामा चलाउँदा 100 जना कर्मचारीलाई काम दिन्छ भने त्यो 100% क्षमतामा चलायो भने 300 कर्मचारीले काम पाउँछ। किन युवाहरू विदेश जानु पर्यो त? यस्ता उद्योगहरू पूर्ण रूपमा सञ्चालनमा ल्याउनलाई उद्योगसम्म पहुँच मार्ग विस्तार, विद्युतकरण सहजीकरण, यस्ता सिर्ज तत्कालै गर्न सकिने योजनाहरू ल्याएर हामीले उद्योगहरूलाई पूर्ण 100% चलाउनमा मेरो पहलकदमी हुनेछ। नेक्स्ट, बेलैया नाका व्यवस्थापन, जहाँ बेलैया नाकाबाट वर्षेनी लाखौं पर्यटक भित्रिने यो सबभन्दा ठुलो नाका हो स्थल मार्गबाट। तर ती पर्यटकहरूलाई भरपर्दो सूचना केन्द्र, नेपालका अरू पनि गन्तव्यहरूमा पुग्ने सूचना केन्द्रको कमी भएर सही सुरक्षा चेक जाँच नभएर पटक पटक हरेक गन्तव्यमा जाँदा सुरक्षा चेक जाँच गर्नु परेको भएर पर्यटकहरू अल्मलिएको अवस्थामा यी सबै पर्यटन मैत्री वातावरण बनाउनु, सुरक्षा चेक जाँच, भरपर्दो सूचना केन्द्र बनाउनु, यसमा मेरो पहलकदमी हुनेछ। नेक्स्ट, त्यस्तै ग्रामीण महिला सशक्तिकरण, अरू। नेक्स्ट स्लाइड। सिद्धार्थ रङशाला, नदी कटान, समान शिक्षा र स्वास्थ्य, खुल्ला सिमानाका चुनौती, यी सबैमा मैले आफ्नो समय र आफ्नो जिम्मेवारी भ्याएसम्म पहल गर्ने प्रतिबद्धता यही मञ्च मार्फत गर्दछु। एउटा सांसदले कानुन निर्माण गर्दै गर्दाखेरि त्यहाँका जुन क्षेत्रबाट जितिएको छ त्यो जनताका हित, देशका हित सबै सम्झेर बल्ल कानुन निर्माण गर्ने र पार्टी, जनता र देशको बीचमा एउटा पुलको काम गर्न सक्ने प्रतिबद्धता म यही मञ्च मार्फत गर्दछु। धन्यवाद।
यो चाहिँ हामी एउटा सर्वसाधारणले भोग्दै आएको समस्या के छ भन्नुहुन्छ भने यहीँ अगाडि भीम हस्पिटल छ, त्यहाँ मैले आफैले भोगेको समस्या एउटा साधारण चेक जाँच गर्नलाई बिहान 10 बजे गयो भने साँझ 5 बज्छ होइन। अब त्यस्तो समस्या छ, न उनीहरूले रिफर दिन मान्छ होइन, एकदम गाह्रो छ भइरहेछ। हजुरले बाहिर गएर सर्वसाधारणसँग सोध्नुहोस्, यति समस्या छ, यति गाह्रो भइरहेछ। हो त्यसको लागि सर्वसाधारणको लागि चाहिँ हजुरको कदम कसरी हुन्छ, यो यहाँको आम जनताको लागि हजुरले चाहिँ यो सुविधा कसरी हजुरले चाहिँ समाधान गर्न सक्नुहुन्छ है, गरिब जनताको लागि यो सेवा कसरी दिन सक्नुहुन्छ त्यसको बारेमा प्रश्न पारिदिनु होला। धन्यवाद।
भीम अस्पतालमा अब के हुन्छ भने त्यसको लागि हामीले हेल्प डेस्कहरू, म सांसद भइसकेको भए भने हेल्प डेस्कहरू निर्माण गर्ने, सूचना केन्द्रहरू राख्यो भने त्यो पनि हामीले धेरै हदसम्म कन्ट्रोल गर्न सक्छौँ। अब इस्युजहरू त धेरै छन्। एउटा सरकारी अस्पतालमा जुन हिसाबले हामीले बजारमा एउटा भीम हस्पिटलबाट फेसिलिटी पाएका छौँ, त्यो आफैमा पनि सम्मान्य छ जस्तो मलाई लाग्छ। किनभने धेरै जस्तो सरकारी अस्पतालमा आज युनिभर्सल मेडिकल कलेजको कम्पेरिजनमा पनि भीम अस्पताल आफैमा वेल फेसिलिटेड छ जस्तो मलाई लाग्छ।
नाका व्यवस्थापन र खुला सीमा चुनौती र इकोलोजिकल पर्सपेक्टिभमा अर्को नदी उकासको विषयमा तपाईँ विधायक भएर गइसकेपछि नाका व्यवस्थापनको विषयमा कस्ता कानुन निर्माणमा तपाईँले काम गर्नुहुनेछ र नदी उकासको विषयमा कुरा पनि गर्नुभयो। यो इकोलोजिकल पर्सपेक्टिभमा यो नदी उकासको विषयमा तपाईँले निर्माण गर्न सक्ने कानुन र अहिले भएको विद्यमान व्यवस्था र तपाईँले यसमा संशोधन गरेर कस्ता कानुन निर्माण गर्नुहुन्छ, यो विषयमा कृपया प्रश्न पारिदिनु होला। धन्यवाद।
नाका व्यवस्थापन गर्न एकदमै जरुरी छ। हेर्नुहोस्, हाम्रो नाका व्यवस्थापन भयो भने जुन अवाञ्छित कार्यहरू हुने गरेको छ, चेलीबेटी बेचबिखन, लागु पदार्थ, औषधि, यिनीहरूका हामीले के गर्न सक्छौँ, केही हदसम्म कन्ट्रोल गर्न सक्छौँ। नाका व्यवस्थापन गर्यो भने म तपाईँलाई अझ एउटा कुरा भन्न चाहन्छु, खाद्यान्नमा पनि ठुलो कालाबजारी छ। नाका व्यवस्थापन गरेन भने हामीले आफ्नै स्वदेशमा भएका उद्योगहरूलाई हामीले अझै फेसिलिटेट गर्न सकेको छैनौँ। खुल्ला नाका भएको हुनाले एउटा हामी सोच्नुहोस् त, अब 1 किलो चिनी लिन पर्यो भने हाम्रै घरमा काम गर्नेहरू इन्डिया जान्छन् भने त्यो नाकाहरू हामीले व्यवस्थित गरेनौँ भने यही लगानी गरेका उद्योगहरू कसरी फस्टिन्छन् त? त्यो पनि त्यसको लागि कानुन निर्माण गर्नेमा मेरो चाहिँ भूमिका रहनेछ।
यो 3 नम्बर क्षेत्रको मुटु भनेको, विकासको मुटु भनेको गौतम बुद्धको लुम्बिनी स्थल हो र त्यसलाई लुम्बिनी स्थलको आजुबाजुमा र लुम्बिनी गौतम बुद्धको सिद्धान्त हो अहिंसा परमो धर्म। अहिंसा भनेको बोलीले पनि हिंसा गर्नु हुँदैन भन्ने सन्देश गौतम बुद्धले विश्वलाई दिनुभएको छ। र त्यहाँ त्यो लुम्बिनीको आजुबाजुमा कुखुराको भाले होटेल अनि मासुहरू काटेर झुन्ड्याइएको, मदिराहरू बेचेका ठुला ठुला एडभर्टाइजमेन्टका पोस्टरहरू, त्यो राखियो यदि भने एकपटक बौद्धिस्ट आएर त्यहाँ घुमे भने फेरि दोबारा फर्केर आउँदैनन्। त्यस कारणले यो बुद्धको अपमान भएको कुराहरू हामीहरूले महसुस गर्ने कि नगर्ने, यो देशलाई त्यो महसुस हुन्छ कि हुँदैन? सांसदको मुखाग्निबाट यो सुन्न नपाउँदाखेरि मलाई अलिकति दुःख लाग्यो। बाँकी चिजहरू मैले भन्न केही पनि छैन। त्यो चिजको यदि काम राम्रो गरियो भने लुम्बिनीमा कुनै फ्याक्ट्री नलगाए पनि हामीहरूलाई चल्छ। बुद्धिस्टहरूलाई आकर्षित गर्ने व्यवहार गरिनु पर्यो। त्यो विषयमा सांसदले खोलेर बोल्नु भएन, त्यति मेरो गुनासो रह्यो। अरू सबै राम्रा कुराहरू रहे। धन्यवाद।
हामी के भुल्न हुँदैन भने हामी 4 वर्ण 36 जातका फुलबारी हौँ। सबैको आफ्नो घाँस बाँस कपास आफ्नो रहने तरिकाहरू छ, तर कुनै पनि धार्मिक स्थललाई असर पर्ने गरी कार्य कुनै पनि अरू धर्मका व्यक्तिले गर्नु हुँदैन। त्यसमा मेरो कटिबद्धता छ, प्रतिबद्धता छ। Thank you.